चर्चमा गरेको प्रेयर मान्छेले देख्छ, चर्चमा गरेको फास्टिङ प्रेयर पनि देख्छ, तर चर्चमै दिएको पैसा नदेखी पनि दिन, मतलब नदेखाइ पनि दिन सकिन्छ। एक अर्को कुरा नगरेको, नरिसाएको, ब्याकबाइटिङ नगरेको, अर्काको न्याय नगरेको, रुपियाँ पैसालाई प्रेम नगरेको, होलाई हो होइनलाई होइन भन्ने जीवन मलाई दिनुहोस्, सबै कुरामा धन्यवादी भएको तपाईँ आउँदाखेरि म तयारी हुन चाहन्छु भनेर लागि पर्नुभयो भनेदेखि चाहिँ फिलिपीको किताब 1 अध्यायको 6 पद अनुसार प्रभुले गर्नुहुन्छ। अनि तपाईँले सम्पूर्ण, अब मानिलिउँ तपाईँ अहिले 50 किलोमिटर जानु छ, तपाईँले कमसेकम भोलि एक स्टेप मात्रै चाल्नुभयो भने पनि प्रभुले देख्नुहुन्छ। अझै एउटा पद पढौँ, पहिला कोरिन्थीको किताब 13 अध्यायमा सिद्धतातर्फको कुरा गर्दैछ नि हामीले, होइन? अनि पहिला कोरिन्थीको किताब 12 अध्याय, ए 13 अध्यायको पढिदिनुहोस्। कति पढौँ भनेदेखि चाहिँ यहाँनिर 10 पद पढिदिनुहोस्।
तर जब सिद्ध चाहिँ आउँछ,
प्रभु आउनुहुन्छ जब
तब त्यो अधुरो छ, त्यो हटाइनेछ।
अधुरो छ। हो, तपाईँ आफै 100% पर्फेक्ट त हुन सक्नुहुन्न, तर तपाईँको कोसिस चाहिँ के थियो? एकदम पर्फेक्सनपट्टि थियो। तपाईँ राइट कुरामा, भोलि म्याथमेटिक्सको इक्जाम छ भने तपाईँ म्याथमेटिक्सकै इक्जाममा लागि पर्नुभयो, राइट कुरामा लाग्नुभयो, दिनहुँ लाग्नुभयो, अनि प्रभु आउँछ, स्याबास तिम्रो विलिङनेस रहेछ, हेर सबै पापदेखि छुटकारा हुने इच्छा रहेछ भनेर हामीहरूको इन्कम्प्लिटनेसलाई चाहिँ प्रभुले के गरिदिनुहुन्छ? कभरअप गरिदिनुहुन्छ, मेकअप गरिदिनुहुन्छ।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
सेवा सकेर त प्रभुको वचन मसँग यसरी बोल्नुभयो, मैले यो कुरा बुझेँ त्यो कुरा बुझेँ पो भन्नुहोस् त, त्यो थोत्रे गफ गरेर के फाइदा छ? मत्तीको किताबमा आउनुहोस्, अब सक्न आँट्यो। बिस्तारै डिग्रेड हुँदै जान्छ मान्छे, त्यस्तो गर्नु हुँदैन। हामीलाई प्रभुले सहायता गरेका हुन्। प्रभुले हामीलाई नयाँ नियमको क्रिस्चियन बप्तिस्मा दिने योजनाभन्दा ठुलो बनाएको छ भने हामीले पनि गरेर देखाउनुपर्छ। हो, अब यहाँनिर छोटकरीमा सक्दै सक्दै जाउँ। हामी 5 अध्याय त हामीले सकिहाल्यौँ, होइन? अब शत्रुलाई पनि प्रेम गर्नुपर्ने रहेछ। अनि 48 पद फेरि 5 को 48 फेरि दोहोऱ्याएर पढ्नुहोस्।
यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सिद्ध हो।
यसकारण हुनुहुन्छ हो सिद्धतातर्फ। अब 6 अध्यायमा आउनुहोस् त, 6 अध्यायको 1 पद पढ्नुहोस्।
होसियार रहो, मानिसहरूले देखुन् भनेर तिनीहरूका सामु तिमीहरूको दान नगर, नत्र स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउँदैनौ।
होसियार रहो, नगर। हो, मैले तपाईँलाई त्यो 36 रिलको क्यामेराको बारेमा बताइसकेँ, होइन? अब त्यहाँबाट सबै जति पनि हामी हेर्नुहोस्, चर्चमा गरेको प्रेयर मान्छेले देख्छ, चर्चमा गरेको फास्टिङ प्रेयर पनि देख्छ, तर चर्चमै दिएको पैसा नदेखी पनि दिन, मतलब नदेखाइ पनि दिन सकिन्छ। एक अर्को कुरा, जति पनि गुप्तमा हामीले प्रार्थनामा बस्छौँ, घरमा उपवास प्रार्थना बस्छौँ, सबै लुकाएर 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 गर्नु भन्छ। अनि यहाँ 9 पद पढ्नुहोस्। हाम्रो प्रार्थना अथवा क्रिस्चियन जीवनको फर्स्ट प्रायोरिटी चाहिँ के हुनुपर्छ? हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईँको नाम पवित्र गरियोस्। बिहानदेखि उठेकोदेखि बेलुकासम्म खालि म तपाईँको नामलाई माथि पार्ने, मेरो खाने पिउने लुगा फाटो काम धन्दाभन्दा ज्यादा मेरो निम्ति तपाईँको नाम हो। मेरो नाम कसैले बदनाम गरोस् कि के गरोस् फरक पर्दैन, तपाईँको नाम चाहिँ ठुलो हो, तपाईँको नामलाई माथि राख्न चाहन्छु। त्यहाँबाट 10 पद, तपाईँको राज्य आओस्। तपाईँको राज्य भनेको हेर्नुहोस् त, प्रभुको राज्य चाहिँ 3 प्रकारले आउँछ। एउटा चाहिँ हृदयमा भन्नुहोस् सबजनाले, एउटा चाहिँ विश्वासीहरूको मध्येमा भन्नुहोस्, एउटा चाहिँ अक्षरस 1000 वर्षको राज्य भन्नुहोस्। तिनवटा हुन्छ उहाँको राज्य चाहिँ 3 प्रकारले आउँछ। अब हृदयमा भनेको चाहिँ 24 घन्टा हृदय डिस्टर्ब हुनु हुँदैन, अलिकति पनि डिस्टर्ब हुनु हुँदैन। स्वर्ग, अब माथि स्वर्गमा डिस्टर्बेन्स भइरहेको, मानिलिउँ बिजुली बत्ती सर्किट भएको, एउटा स्वर्गदूतले उता डम्मै कुनै के बाजा फुटाएको, यता कुनै के आतेश भएको, पुलिसले पक्रेर लाँदै गरेको हुन्छ स्वर्गमा? हुँदैन। कस्तो हुन्छ होला म विचार गर्नुहोस् न, स्वर्गमा एकदम अर्डरली हुन्छ। कलसीको किताब 3 अध्यायको 15 पद पढ्नुहोस्। त्यो त हृदयमा पनि प्रभुको राज्य हुनुपर्छ। कलसी 3:15,
अनि परमेश्वरको शान्तिले
परमेश्वरको शान्तिले
तिमीहरूको हृदयहरूमा राज्य गरोस्, यसैका निम्ति तिमीहरू पनि एउटै शरीरमा बोलाइएका छौ।
राज्य गरोस्, यसैका निम्ति अब सुन्नुहोस् ल, त्यति मात्रै। अब हृदयमा चाहिँ शान्तिले राज्य गर्नुपर्छ भन्छ। शान्ति भनेको स्वर्गमा जस्तो शान्ति छ, प्रभु यीशु मसीहको शान्तिले जहिले पनि हाम्रो हृदयमा राज गरिबस्नुपर्छ। अब पुरानो पुरानो बाइबलमा चाहिँ त्यहाँनिर राज गर्ने कुरालाई चाहिँ अम्पायर भनेर लेखेको थियो। अम्पायर, अम्पायर भन्नुहोस् त। अम्पायर भनेको अब दिदीबहिनीले कतिजना बुझ्दैन। अम्पायर भनेको चाहिँ फुटबलको रेफ्रीलाई अम्पायर भन्छ हो। अब यता हेर्नुहोस्, अब जस्तो यहाँनिर यहाँ अब क्यान्टकीमा फुटबल गेम हुँदैछ, हजारजना मान्छेले हेर्दैछ हो, हजारजना मान्छेले हेर्दैछ। हजारजना मान्छेले गोल भन्दा गोल गोल हुन्छ कि रेफ्रीले गोल भन्दा मात्रै गोल हुन्छ? त्यसले त त्यो डिसाइडिङ फ्याक्टर त अब रेफ्री हो नि त। रेफ्रीले गोल भन्दा मात्रै हजारजना मान्छेले ह्यान्डबल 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 भन्दाखेरि हुन्छ कि रेफ्रीले सिटी बजाएर ह्यान्डबल भन्दा हुन्छ? हो, बुझ्नुभयो नि। त्यस कारणले अब त्यस्तै प्रकारले हाम्रो यो हृदयमा चाहिँ सुन्नुहोस् है सबजनाले, यति धेरै संसारपट्टिबाट आवाज आइरहेको हुन्छ, संसारबाट आवाज आइरहेको हुन्छ, विभिन्न प्रकारको यता पनि आवाज यता पनि आवाज, विचारहरू आइराखेको हुन्छ। तर त्यो सबै विचारको बिचमा चाहिँ प्रभु यीशु मसीहले सिटी बजाउनुपर्छ यहाँनिर, पिस भनेर। यहाँ पिस भइबसेको छ भने संसारभरि जेसुकै गडबड आवाज आओस्, रेफ्रीको आवाज, अम्पायरको आवाज चाहिँ इम्पोर्टेन्ट हो। तर याद गर्नुहोस् है, अब तपाईँ र म फुटबल खेल्दैछौँ, फुटबल खेल्दै गर्दाखेरि ह्यान्डबल भयो, ह्यान्डबललाई चाहिँ राखेर चाहिँ आज फल्ट नहिर्काइकन त्यत्तिकै खेलेको खेले गऱ्यो भने गोल हुन्छ। बहादुरी रहेछ अरे, ह्यान्डबल पनि गरेर चाहिँ स्पिड लगेर चाहिँ 4 गोल छिरायो भने 4 गोलको हिसाब आउँछ। त्यस्तै प्रकारले चाहिँ यहाँ चाहिँ सुन्नुहोस्, यहाँ चाहिँ अम्पायर बसेको हुन्छ, अम्पायरले सानो कुरामा फिरिक्कै सिटी बजाउँछ, यहाँ भएन भन्ने बित्तिकै त्यो बल चाहिँ त्यहीँ राखेर फेरि फल्ट हिर्काउनुपर्छ, पर्दैन। त्यस्तै प्रकारले हामीहरूको यहाँ चाहिँ शान्ति भएन, अलिकति गडबड भयो भने चाहिँ के भयो, कहाँ म रफ प्रकारले बोलेँ हँ, कहाँ मैले कुन चाहिँ पाप गरेँ हँ, यहाँ त रेफ्रीले त सिटी बजायो त यहाँ त हो भनेर चाहिँ त्यहीँको त्यहीँ प्रस्ताव गऱ्यो भनेदेखि चाहिँ फेरि फुटबल स्टार्ट हुन्छ, फेरि गोल लगाएको चाहिँ हिसाब किताबमा आउँछ। नभएदेखि जति नै उफ्रिनुहोस्, यहाँ चाहिँ सिटी बजाइरहेको हुन्छ, अब दुईजना विश्वासी ब्याकबाइट भइरहेको हुन्छ, अनि त्यहाँदेखि मन चाहिँ दुखाइरहेको हुन्छ, अब के गर्नु, सेवामा आउनै पऱ्यो, यस्तै हो यस्तै हो भनेर आएर हुन्छ। त्यहाँनिर सरी पो भन्न सक्नुपर्छ त, त्यो फुटबल त्यहाँ राख्नुपर्छ, अनि सरी ल अघि म यस्तो रफ प्रकारले बोलेँ, मैले यस्तो पाप गरेँ भनेर त्यहाँ राखेर फेरि चलाउँदा मात्रै शान्ति हुन्छ। त्यो त यहाँ सिटी बज्यो भनेदेखि चाहिँ अरू संसारको मान्छेले जेसुकै भनोस्, यहाँको सिटीलाई चाहिँ याद गर्नु, त्यसलाई चाहिँ अम्पायर भनेर लेखेको छ। त्यो त यो चाहिँ पहिला स्वर्गको राज्य हृदयमा। अब हृदयमा आएपछि तपाईँ र म यसरी आउँदाखेरि पनि हेर्नुहोस्, यहाँ एक प्रकारको स्वर्गको राज्य छ, यहाँ लाक्पा परेको छैन, यहाँ झगडा छैन, यहाँ कसैले कुनै प्रकारको गडबडी मचाउँदैन, सबै गरम भए तापनि चुप लाएर बसेको छ, केही चिजले कन्ट्रोल गरेको छ यहाँ हो। हाम्रो बेहोरा बानी हेऱ्यो भने त सबै हामी बाँदरै हो कि होइन भन्नुहोस् त, तर हेर्नुहोस् सबै कन्ट्रोल गरेर आएछ हामीलाई त्यो स्वर्गीय वातावरणले, त्यो एउटा स्वर्गको राज्य हो। अनि तपाईँ र म यस्तै खालको शान्ति मन पराउने मान्छे चाहिँ भविष्यमा जब साँच्चै 1000 वर्षको राज्य आउँछ, त्यसलाई चाहिँ अक्षरश 1000 वर्षको राज्य भन्छ। त्यो त पहिला यहाँ शान्ति आउनु पर्यो। अब हामी आउँदैछौँ मत्तीको किताब 6 अध्याय हामीले पढ्यौँ, त्यो त हामीहरूको हृदयले दोष दिनु हुँदैन। अब पढ्दै पढ्दै हामी यहाँनिर आउँछौँ, कति पढौँ भनेदेखि चाहिँ एकैताल अब सक्दै जान्छु म। अब अरू त प्रायः सबै हेरिसकेको छ। अब 25 पददेखि उता फिक्री नगर भन्छ, फिक्री गर्नु पनि एकदमै ठुलो पाप हो। टेन्सन नगर्नु भन्छ, टेन्सन सबै प्रभुको हातमा सुम्पिदिनु। अब 33 पद पढौँ न, सक्न आँट्यो। अब
तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्।
पहिले राज्य खोजी गर, हेर्नु त, एक नम्बरमा के राख्नुपर्ने छ? स्वर्गको राज्य, प्रभुको राज्य, प्रभुको वचन, प्रभुलाई पहिला नम्बर 1 राख्नु। सबै कुरामा प्रभु प्रभु प्रभु। बिहान उठेदेखि खालि प्रभुकै मात्रै कुरा, प्रभुलाई कसरी म सम्मान दिउँ, प्रभुलाई म कसरी चोट नलगाउँ, खालि त्यही मात्रै कुरा गर्नु अरे हो। त्यहाँबाट अब त्यति सकेपछि अब 7 अध्यायको 1 पद पढ्नुहोस्। अब न्याय नगर
न्याय नगर र तिमीहरूको न्याय नगरियोस्।
नगरियोस् हो। अब कसैको न्याय गर्दिनँ म, कसैको पनि ब्याकबाइटिङ गर्दिनँ। त्यसको बादमा चाहिँ अब यहाँनिर 7 पदमा आउँदा चाहिँ अब माग भन्छ, ल पढ्नुहोस्।
माग र तिमीहरूलाई दिइनेछ, खोज र तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ र तिमीहरूका निम्ति खोलिनेछ।
माग दिनेछ, भेटाउनेछौ, ढड्काऊ हो। अब के माग भन्दाखेरि चाहिँ अहिलेसम्म सुनेको कुरा माग्नु पर्यो। के माग्नु पर्यो?
त्यसले गर्दा माग भन्ने बित्तिकै दिनुहोस् न भन्दा आउँदैन। के भन्दैछ? ढक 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 गर्नु अरे हो। 8 पद, किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, हरेक जसले खोज्छ त्यसले भेटाउँछ, हरेक जसले ढकढकाउँछ त्यसका निम्ति खोलिनेछ। भनेपछि चाहिँ अघिको विधवाले चाहिँ कति दिक्कै लाग्ने गरी माग्यो। के माग्यो? मलाई यो जीवन दिनुहोस्, यो जीवन दिनुहोस्, यो जीवन दिनुहोस्, मलाई यो जीवन जिउनको निम्ति पवित्र आत्माले भरिदिनुहोस् भनेर मागेको मागेकै गऱ्यो भने म तपाईँलाई ग्यारेन्टी भन्छु, पक्का लेखेर राख्नुहोस्, 6 महिनामा तपाईँको जीवन अद्भुत प्रकारले ड्रास्टिकल्ली चेन्ज हुन्छ। तपाईँ अर्कै मान्छे हुनुहुन्छ। तपाईँ बसेको, तपाईँले खाएको, तपाईँ हिँडेको देखेरै मान्छे जाति कस्तो शान्तिको मान्छे रहेछ, कस्तो शान्तिको मान्छे। जहीँ जाँदा पनि तपाईँको चरित्र त्यस्तो हुन्छ, तपाईँलाई पनि ढुक्क लाग्छ। तपाईँलाई चाहिँ ढुक्क लागेन भनेदेखि चाहिँ दुःख लाग्दो कुरा हो। हो त पढौँ न, तपाईँ आफै बदलिएको। पहिला सामुएलको किताबमा आउनुहोस्, यो पनि पढिहालौँ। पहिला सामुएलको किताब 10 अध्यायको 6 पद।
अनि परमप्रभुको आत्मा सामर्थसित तिमीमाथि आउनुहुनेछ र तिमी तिनीहरूसित भविष्यवाणी गर्नेछौ र तिमी बदली भएर अर्कै मानिस हुनेछौ।
आउनुहुनेछ, गर्नेछौ, हुनेछौ। हो, अर्कै मान्छे। तपाईँलाई थाहा हुन्छ कि म चाहिँ पहिला यस्तो व्यक्ति थिएँ, अहिले म यस्तो व्यक्ति भएँ, कसरी भयो होला? तपाईँ आफैलाई छक्क लाग्छ। यस तपाईँले खोजेको पनि त्यही हो, तपाईँ एउटा अर्कै क्रिस्चियन हुन चाहेको क्या हो, त्यस्तो मान्छे। त्यो प्रभुले प्रतिज्ञा गरेको छ। हो, अब त्यसो भएन भनेदेखि चाहिँ बिस्तारै प्रकाशको किताबमा आउनुहोस् त, यस्तो हुन्छ। त कोही चाहिँ एकदमै प्रोग्रेस गर्दै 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 जान्छ अगाडि। प्रकाशको किताब 22 अध्याय 11 पद। कोही चाहिँ अगाडि बढ्दै गरेको हुन्छ, कोही चाहिँ दिन प्रतिदिन दिन प्रतिदिन अझै बत्थर हुँदै क्या बिग्रिँदै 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 जान्छ। पढ्नुहोस्।
जो अधर्मी छ त्यो अझै अधर्मी होस्, अनि जो अशुद्ध छ त्यो अझै अशुद्ध होस्, अनि जो धर्मी छ ऊ अझै धर्मी होस्, अनि जो पवित्र छ ऊ अझै पवित्र होस्।
जो अधर्मी छ अधर्मी होस्, जो अशुद्ध छ अशुद्ध होस्, जो धर्मी छ धर्मी होस्, पवित्र छ हो। देख्नुभयो, प्रभुले हेर्नुहुन्छ है, को चाहिँ ब्याक बिस्तारै ब्याक जाँदैछ, को चाहिँ पहिलाको भन्दा बिस्तारै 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 सिद्धतातर्फ जाँदैछ। अब सिद्धतातर्फ जानु हुँदैछ भने तपाईँ लडाइँ लड्नु हुँदैछ। मानिलिउँ तपाईँले 6 महिनाभित्र गनगनको पापदेखि पुरा छुटकारा पाउनुभयो। अब अझै रिस छ, अझै घमण्ड छ, अझै अर्काको निन्दा छ, अझै धेरै खाने पापहरू छ, अझै पैसाको लोभ छ, थुप्रो छ श्रेणी। तर कमसेकम तपाईँले 6 महिना चाहिँ सुरु गरिहाल्नु भयो भोलिदेखि, प्रभु मलाई प्लिज फर्स्टमा चाहिँ मलाई मेरो कुन चाहिँ पाप ठुलो छ गनगन मानिलिउँ स्टार्ट गर्नुभयो। अब प्रभु आउनुभयो, पर्सि आउनुभयो, भोलिदेखि पनि तपाईँले उपवास प्रार्थना बसेर, उपवास पनि तपाईँले दिनभरि बस्नु पर्दैन। म त सक्दिनँ, ग्यास्ट्रिक छ भन्नुहुन्छ भने तपाईँले 1 घन्टा पनि बस्न सक्नुहुन्छ। दानियलले पार्सियल फास्टिङ भन्छ। पार्सियल फास्टिङ भनेको दानियलले उपवास बस्यो, तर उसको उपवासमा चाहिँ उसले यसो भन्यो, म चाहिँ मिठो मिठो भोजन चाहिँ खाँदिनँ, म बरु सागसब्जी मात्रै खान्छु भनेर पार्सियल फास्टिङ बस्यो। पार्सियल फास्टिङ पनि बस्न सकिन्छ। कम्ती खान्छु त्यो पनि फास्टिङ नै हो। म 2 घन्टा बस्छु त्यो पनि फास्टिङ हो। म 12 बजीसम्म बस्छु त्यो पनि फास्टिङ हो। म दिनभरि बस्छु त्यो पनि फास्टिङ हो। त्यो तपाईँले भोलिदेखि सुरु गर्नुभयो। अब तपाईँले मानिलिउँ गनगनको लागि सुरु गर्नुभयो, प्रभु अब मैले कुरा बुझेँ, फाउन्डेसन त तपाईँ रहेछ, तपाईँदेखि माथि यो धातु लगाएर पदार्थ लगाएर घर बनाउनु पर्ने रहेछ, त मैले त यसो हेरेँ भने त एउटा इँटा पनि बारेको छैन रहेछ, छानाको त कुरै छोडिदिउँ, त्यसले गर्दा मलाई अब यो दिनुहोस् भनेर तपाईँले प्रार्थना गर्न थाल्नुभयो भने प्रभु आउँदै गर्दाखेरि चाहिँ तपाईँलाई प्रभुले के हेर्नुहुन्छ अरे भने चाहिँ इच्छुक देख्नुहुन्छ अरे। कोही इच्छुक रहेछ हेर, यो इच्छुक देखेको आधारमा चाहिँ तपाईँलाई एक्सेप्ट गर्नुहुन्छ अरे। विलिङनेस भन्नु सबजनाले। लु आउनुहोस् त दोस्रो कोरिन्थीको किताबमा विलिङनेस चाहिँ हुनुपर्छ। यहाँ 8:12, दोस्रो कोरिन्थी 8:12 पद इङ्ग्लिसमा यति राम्रो। त्यसले गर्दा त्यहाँ पैसाको विषय अथवा के दिने विषय हो, तर प्रभुले त्यो शब्दलाई चाहिँ यति राम्रो प्रकारले हामीले इन्टरप्रेट गर्न सक्नुहुन्छ। पढ्नुहोस्।
किनकि मन तयार छ भने
किनकि मन तयार छ भने
मानिससँग जे छैन त्यस अनुसार होइन, तर उसँग जे छ त्यस अनुसार दान ग्रहण हुन्छ।
जे छैन होइन, जे जति छ लु अब इङ्ग्लिसमा पढ्नुहोस्।
For if there be first a willing mind, It is accepted according to that a man hath, and not according to that he hath not.
हो, तपाईँकोमा विलिङनेस, त्यो प्रभु चाहिँ कठोर हुनुहुन्न है, एकदम यति साह्रो माया गर्नुहुन्छ। अब मैले यति प्रभुको छोराछोरीलाई वचन सुनाएँ, अब विलिङनेस आउँछ कि आउँदैन? अब विलिङनेस भनेको चाहिँ तपाईँलाई भित्र हृदयमा एकदमै यसले घोचेको हुनुपर्छ, प्रभु प्लिज साँच्चै भरे तपाईँ आउँदा म छोडियो भने त्यो त म अब भरे भोलिदेखि स्टार्ट गरेको एक्सर्साइज भनेर तपाईँले विलिङनेस राखेर तपाईँले स्टार्ट गर्नुभयो भने प्रभुले तपाईँलाई कतिको गर्यो, सबै सक्यो कि सकेन त्यसको आधारमा होइन, विलिङनेस चाहिँ थियो कि थिएन, सुरु चाहिँ गरेको कि गरेन। अब म तपाईँलाई एउटा कुरा बताउँछु अनि आँट आउँछ। मानिलिनुहोस् इन्डियाको सन्दर्भमा एउटा मान्छे पहिला धनी थियो अरे। धनी हुँदाखेरि उसले यताउता कारोबार गर्यो, लेनदेन गर्यो, के के गर्यो, तर अचानक त्यो मान्छे चाहिँ धनीबाट चाहिँ झरेर चाहिँ तल रक बटम आएछ अरे, तल धुलो इन्डियाको मानिलियोस्। त्यति बेला त्यो मान्छेलाई 50,000 बाँकी लागेछ अरे। रक बटममा आयो। रक बटम भनेको चाहिँ इन्डियामा चाहिँ यस्तो पानीको बोतलहरू, यसको बोतलको यो जुन प्लास्टिक हुन्छ नि, यस्तो बेचेर खानुपर्ने हुन्छ, यस्तो बटुलेर। भनेपछि दिनमा म्याक्सिमम् त्यो मान्छेले काटकुट गर्दाखेरि चाहिँ दिनमा 50 रुपियाँ 60 रुपियाँ कमाउँछ, यस्तो यो बोतल प्लास्टिक टिप्ने मान्छेले। अब उसलाई बाँकी कति लागेको छ? 50,000। अब मानिलिउँ उमेर पनि 60 वर्ष पुग्यो अरे, अब 40 वर्ष बाँच्छ अरे, 100 वर्ष बाँच्छ अरे, तर 40 वर्ष उमेर पनि 40 वर्ष मात्रै बाँकी छ। अब बाँकी छ 50,000, दिनको इन्कम छ 60 रुपियाँ। त्यो मान्छे क्रिस्चियन भयो अरे। सुन्नुहोस् है, के भयो? अब उसलाई त्यो 50,000 बाँकी तिर्नु छ। भन्नुहोस्, अब दिनको 30 रुपियाँ मात्रै नेट इन्कम हुन्छ भने अब कहिले उसले जिन्दगीमा त्यो 50,000 तिर्ने सक्छ भन्नुहोस् सबजनाले? हो, त्यस्तो मान्छे पनि इन्डियामा प्रभुको सेवककोमा गएर भन्छ, म त प्रभुलाई त पाएँ, तर मलाई राति सुत्यो कि त त्यो मान्छेको बाँकीले छोइहाल्छ, मलाई 50,000 बाँकी छ। अब मैले 30 रुपियाँ महिनामा दिनको कमाएर त मैले अझै पनि 200 वर्ष आयु पाएँ भने म तिरेर सक्दिनँ 50,000, कसो गरौँ हजुर, मलाई उपाय दिनुहोस् भनेर भन्दाखेरि प्रभुको सेवकले भन्छ, ल अच्छा तिमी उसो भने महिनामा सुन्नुहोस् है, महिनामा 10 रुपियाँ तिर्न सक्छौ भन्दा उसले ग्ल्याडली भने सक्छु, 10 त सक्छु म। ल उसो भने 10 तिर्न थाल, 10 तिर्न थाल। प्रभु आइहाल्नु भयो भनेदेखि चाहिँ तिम्रो विलिङनेस देखेर तिमीलाई प्रभुले एक्सेप्ट गर्नुहुन्छ, तर स्टार्ट त गर्नु पऱ्यो तिमीले भनेर चाहिँ यही पद देखायो अरे। त्यो मान्छेले 50,000 बाँकी तिर्न सकेन, त्यो मान्छेले 5-10 वर्ष तिर्यो, त्यहाँबाट त मरिगयो। तर प्रभुले विलिङनेस हेर्नुभयो। हो, फेरि अब 8 अध्यायको 12 पद इङ्ग्लिसमा पढ्न जोडले,
For if there be first a willing mind, it is accepted according to that a man hath, and not according to that he hath not.
willing mind it is accepted has. हो, देख्नुभयो, त्यो त विलिङनेस चाहिँ हुनुपर्छ, त्यो स्टार्ट चाहिँ गर्नु पऱ्यो। त तपाईँले घरमा गएर के भन्नु पऱ्यो? प्रभु वचनअनुसार म कति घमण्डी रहेछु, वचनअनुसार म कस्तो गनगन गर्दछु, कस्तो रिसाउँदो रहेछु, म कस्तो अर्काको घरको ब्याकबाइटिङ गर्दो रहेछु, मेरो जिब्रोलाई मैले जति बेला पाएँ मेरै जिब्रो भन्दो रहेछु। प्रभु हरेक प्रकारको पाप मेरोमा रहेछ, मैले अर्काको स्वास्नी छोराछोरीलाई, अर्काको लोग्नेलाई मैले नराम्रो आँखाले हेर्दो रहेछु, मैले यसलाई सिरियसली लिने रहेछु, मैले त्यो विधवा जस्तो एकदमै गिडगिडाएर गिडगिडाएर रोक्को रोकै मलाई छुटकारा देऊ छुटकारा देऊ छुटकारा देऊ भनेर हार्दिक बनाइन रहेछु। प्रभु अब म सुरु गरेको, भोलि बिहानदेखि सुरु गरेको, प्रभु म 1 घन्टा उपवास बस्छु, म अब मलाई पहिला गनगनदेखि छुटकारा दिनुहोस्। सुरु गर्नुहोस् त। 6 महिना पछाडि होमवर्क हो यो, 6 महिना पछाडि तपाईँ देख्नुहुन्छ तपाईँ बदलेर अर्कै मान्छे हुनुहुन्छ। त्यहाँबाट तपाईँलाई त्यही पाप चाहिँ यति साह्रो घिन लागेर आउँछ, यति साह्रो घिन लागेर आउँछ, तपाईँलाई मजा आउँछ। मलाई हेर्नुहोस्, म पनि एक समयमा जोक्कर थिएँ, ज्यादा गफ गर्थेँ, ज्यादा मान्छेलाई हँसाइदिएँ, म बोलेँ कि त मान्छे हाँस्थ्यो। तर मैले बाइबल पढ्दै जाँदा म चाल पाएँ, आफै म भित्र त शैतानले काम गरेको रहेछ, मान्छे हाँस्यो भन्दैमा म हँसाउँदो रहेछु, मलाई यसदेखि छुटकारा दिनुहोस्। कति लाग्यो, 6 महिना वर्ष दिन लाग्यो, मैले कति रोएँ, मलाई बदला गरेर अर्कै मान्छे बनाउनुहोस्, म त्यस्तो जोक्कड हुन चाहदिनँ। प्रभुले मलाई बदलाउनु भयो। अहिले मलाई त्यस्तो जोक्स भनेपछि एकदमै घिन लागेर आउँछ। अर्काको निन्दा, अफिसमा त्यस्तो कुरा हुन्थ्यो, त्यसबाट छुटकारा पाएँ। अफिसमा काम गरिदिँदाखेरि इन्डिया नेपालमा घुस दिन्छ, घुस भन्दैन गिफ्ट भन्छ, के भन्छ? गिफ्ट। अलिकति चिया खाने पैसा भन्छ।
5000को चिया खायो मान्छे मर्छ मर्दैन? 5000को चिया पकायो भनेदेखि त अब ट्याङ्करमा एक ट्याङ्कर आउँछ, त्यत्रो चिया खायो मान्छे मर्छ मर्दैन? त भन्न चाहिँ चिया खाने भनेर दिन्छ, तर त्यो चाहिँ घुस हुन्छ हो। होइन, तपाईँले बिचरा काम गरिदिनु भयो, यसो यसो चिया खाने पैसा दिएको नि हामीलाई प्रफिट भएर पो दिएको त, तर त्यो पैसा हामी मलाई फलानाले यति दियो भन्दा हामी भन्नु सक्दैन, किन त्यो चाहिँ घुस हो, टेबल मुनिबाट दिएको हुन्छ। अनि त्यस्तोबाट पनि प्रभुले छुटकारा दिँदै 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 गर्नुभयो। त्यो तर तिकदार लागेर आउनुपर्छ, रुनुपर्छ, आफूलाई छाती पिटेको हुनुपर्छ, गुप्तमा आफूलाई दिक्क लागेर आउनुपर्छ, आफूप्रति घृणा लागेर आउनुपर्छ। एचकेएल 36 अध्यायको 31 पद पढ्नुहोस्, एजिकियल 36:31। त्यसले गर्दा as long as you think yourself to be a smart guy, smart fellow, you can be thoroughly deceived. त्यो त तपाईँले कहिले पनि आफूलाई स्मार्ट सम्झिनु हुँदैन। एजिकियल 36:31 पढ्नुहोस्।
तब तिमीहरूले आफ्नै दुष्ट चालहरू
तिमीहरूले आफ्नै दुष्ट चालहरू
र आफ्नै कामहरू सम्झना गर्नेछौ जो असल थिएनन्, र आफ्ना अधर्महरू र आफ्ना घृणित कामहरूको खातिर तिमीहरूले आफूलाई आफ्नै दृष्टिमा घृणा गर्नेछौ।
सम्झना गर्नेछौ, असल थिएनन्, अधर्महरू खातिर घृणा गर्नेछौ। हेर्नु हो, यस्तो यस्तो हुनुपर्छ। आफूलाई मन नपराउने, कति नराम्रो मान्छे रहेछु भन्ने, कति नराम्रो पापले मलाई गाँजेको रहेछ, कति नराम्रो मलाई यसले क्याप्चर गरेको रहेछ। तर याद गर्नुहोस्, अब म प्रभुको प्रतिज्ञा पोजिटिभ पनि तपाईँहरूलाई बताउँछु। तपाईँले पनि त्यसरी वर्कआउट गर्नुभयो भने चाहिँ बाइबलले के भन्छ यहाँनिर कलसीको किताब दुईवटा पद पढेर म बन्द गर्छु ल, त्यहाँदेखि थाक्नु पनि भयो तपाईँहरू हो। कलसीको किताबमा आउनुहोस् यहाँनिर। कलसीको किताब 1 अध्यायको अघि 28 पद पढ्यौँ, अब 1 अध्यायको 29 पद पढ्नुहोस्।
यसैका निम्ति म पनि उहाँको प्रभावकारी कार्य अनुसार जसले ममा सामर्थ्य साथ काम गर्छ सङ्घर्ष गर्दै परिश्रम गर्दछु।
यसैका निम्ति कार्य अनुसार गर्छ। हेर्नुभयो इङ्ग्लिसमा कति राम्रो छ, यता सबजना हेर्नुहोस् त। प्रभुको आत्माले चाहिँ भित्र चाहिँ एकदमै प्रभावकारी भनेको चाहिँ इफेक्टिभ प्रकारले एकदमै फियर्सली भित्र एकदमै स्ट्रङ प्रकारले लडाइँ हुन्छ अरे। मार मार यसलाई मार मार भनेर वारफेयर हुन्छ, साँच्चीकै रियल वारफेयर, भित्र है भित्र मान्छेको हृदयभित्र। तर तपाईँले भित्र भएको त्यो वारफेयरलाई, त्यो भित्र भएको प्रभुले एकदमै स्ट्रङली गर्न चाहेको कामलाई कोअपरेट गर्नुभयो, सघाउनु भयो, सहायता पुर्याउनु भयो भनेदेखि चाहिँ अनि त्यहाँबाट चाहिँ वर्कआउट हुन्छ। लु पढ्नुहोस् इङ्ग्लिसमा 29।
Whereunto I also labor, striving according to his working, which worketh in me mightily.
In me, भित्र काम हुन्छ प्रभुले, यो फ्याँक यो फ्याँक यो फ्याँक भन्ने कुरा हुन्छ। तपाईँले पनि वार जस्तो त्यसलाई लागेर चाहिँ हेर्नु त, तपाईँ चुपचाप लागेर काम प्रकारले बस्नुभयो, भित्रको त्यो सङ्घर्षलाई प्रभुलाई तपाईँले सपोर्ट नै दिनु भएन भनेदेखि त त्यो बसिबस्छ त्यस्तो पापहरू हो। फेरि पढ्नुहोस् तपाईँ जोडले 29 पढ्नु
Whereunto I also labor, striving according to his working, which worketh in me might.
Mightily हो। अब अझै नेपालीमा पढ्नुहोस् न।
यसैका निम्ति म पनि उहाँको प्रभावकारी कार्यअनुसार जसले ममा
ममा भनेको चाहिँ भित्र आत्मामा भनेको
सामर्थ साथ काम गर्छ, सङ्घर्ष गर्दै परिश्रम गर्दछु।
गर्छ हो। त्यसरी भित्रकोलाई सघाउनु पर्यो। त्यसो गऱ्यो भने चाहिँ अब फिलिपीको किताब 1 अध्यायको 6 पदमा चाहिँ प्रभुले पनि काम गर्नुहुन्छ भनेर लेखेको छ।
र यस कुरामा म निश्चित छु, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ।
निश्चित छु गर्नुभएको छ हो। त प्रभुले पनि तपाईँले भित्रैदेखि एकदमै तपाईँले लडाइँमा लागि पर्नुभयो भने चाहिँ त्यहाँदेखि चाहिँ के हुन्छ, प्रभुले पनि सहायता गर्नुहुन्छ। त अस्तिदेखि म तपाईँलाई बताएँ, मैले तपाईँलाई स्ट्रेन्थ भनेको के हो, सामर्थ भनेको के हो, यो पनि बताएँ। दुई प्रकारको सामर्थ हुन्छ, तर प्रभुले शैतानलाई जित्नुको लागि बाहिरको सामर्थ प्रयोग गर्नु भएन, एटम बम पड्काउनु भएन, तारा बनाएको, जुन बनाएको, घाम बनाएको, एटम बम बनाएको, एटम बनाएको त्यस्तो शक्तिलाई चलाउनु भएन। शैतानलाई हराउनुको लागि प्रभु पनि विक हुँदै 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 जानुभयो, चुपचाप लाग्नुभयो, खपिदिनु भयो, सहिदिनु भयो, अनि मात्रै शैतान हारे। त्यसले त तपाईँले पनि प्रभु म भित्र तपाईँ आउनुभन्दा अगाडि मलाई यस्तो व्यक्ति बनाउनुहोस्, म पनि मेरो जग त तपाईँ लागिहाल्नुभयो, तर म घर चाहिँ यस्तो चिजहरूले बनाउन चाहन्छु जसमा मलाई तपाईँले हेर्दा कुनै पनि गनगन नगरेको, नरिसाएको, ब्याकबाइटिङ नगरेको, अर्काको न्याय नगरेको, रुपियाँ पैसालाई प्रेम नगरेको, होलाई हो होइनलाई होइन भन्ने जीवन मलाई दिनुहोस्, सबै कुरामा धन्यवादी भएको तपाईँ आउँदाखेरि म तयारी हुन चाहन्छु भनेर लागि पर्नुभयो भनेदेखि चाहिँ फिलिपीको किताब 1 अध्यायको 6 पदअनुसार प्रभुले गर्नुहुन्छ। अनि तपाईँले सम्पूर्ण, अब मानिलिउँ तपाईँ अहिले 50 किलोमिटर जानु छ, तपाईँले कमसेकम भोलि एक स्टेप मात्रै चाल्नुभयो भने पनि प्रभुले देख्नुहुन्छ। अझै एउटा पद पढौँ, पहिला कोरिन्थीको किताब 13 अध्यायमा सिद्धतातर्फको कुरा गर्दैछ नि हामीले, होइन? अनि पहिला कोरिन्थीको किताब 12 अध्याय, 13 अध्यायको पढिदिनुहोस्। कति पढौँ भनेदेखि चाहिँ यहाँनिर 10 पद पढिदिनुहोस्।
तर जब सिद्ध चाहिँ आउँछ,
प्रभु आउनुहुन्छ जब
तब त्यो अधुरो छ, त्यो हटाइनेछ।
अधुरो छ। हो, तपाईँ आफै 100% पर्फेक्ट त हुन सक्नुहुन्न, तर तपाईँको कोसिस चाहिँ के थियो? एकदम पर्फेक्सनपट्टि थियो। तपाईँ राइट कुरामा, भोलि म्याथमेटिक्सको इक्जाम छ भने तपाईँ म्याथमेटिक्सकै इक्जाममा लागि पर्नुभयो, राइट कुरामा लाग्नुभयो, दिनहुँ लाग्नुभयो, अनि प्रभु आउँछ, स्याबास तिम्रो विलिङनेस रहेछ, हेर सबै पापदेखि छुटकारा हुने इच्छा रहेछ भनेर हामीहरूको इन्कम्प्लिटनेसलाई चाहिँ प्रभुले के गरिदिनुहुन्छ? कभरअप गरिदिनुहुन्छ, मेकअप गरिदिनुहुन्छ। ल सबैलाई जय मसीह। अनि प्रभुको वचनमा प्रभुले आशिष दिएका हुन्।